के तपाईँ पत्याउनुहुन्छ रिङ रोड एरियामा 120 मा मासु खाना जति खानी अनलिमिटेड पेट फुट्ने गरी खाए पनि खाना पाउनुहुन्छ भनेर? हो, आज म तपाईँलाई यति सस्तोमा यति मिठो खाना पाउने ठाउँ देखाउँदैछु। र यो ठाउँमा चाहिँ मोमो भन्दा नि सस्तो क्या। फेरि तपाईँले चाहिँ सोच्नुभयो होला सस्तोमा चाहिँ मिठो हुँदैन भनेर। यहाँको खाना चाहिँ यति A1 र यस्तो बब्बा लाग्यो कि मासु खाना। र यो ठाउँमा चाहिँ भेज खानाको चाहिँ 100 रुपियाँ हो र तपाईँले 20 रुपियाँ थप्नुभयो भने मासु खानै खान पाउनुहुन्छ। र यो ठाउँको लोकेसन र जानकारी पाउनलाई र यो ठाउँको साहुजीसँगको कुराकानी हेर्नलाई यो भिडियो लास्टसम्म हेरिदिनु होला गाइज। यो चाहिँ 120 को मासु खाना। यहाँ अहिले हालमा चाहिँ झोल सकिएको अरे, अनि त्यही भएर हामीलाई यस्तो दिनुभयो तत्काल। ए, झोल नै ल्याउनु भएको रहेछ त। यो चिकन, यो बफ। ल, 120 मा यतिको पाउनु भनेको ग्रेट थिङ है। यहाँ के के आउँछ भनेपछि यो सब्जी, आलु र गेडागुडी रहेछ सब्जीमा, अनि यो मासु, दाल, सलाद, अचार। यहाँ पनि त्यही हो। यो बफ होइन, यो चिकन। यता सुकेको हातले खानु न भन्थे। ल। आज हामी 120 को मासु खाना ट्राई गर्दैछौँ। यतिको ठिक हो तिम्रो विचारमा?
ठिक छ, यो पनि राम्रो छ।
120 मा जुन मासु खाए पनि, मटन बाहेक है, 120 मा मटन बाहेक जे खाए पनि 120 मा मासु पाउँछ। तरकारी त टेस्टी छ त।
खतरा छ त यार।
हाँ?
यो त खतरा छ त।
अन्त यो खतरा छ है। यो दाल नि बबाल छ त।
दाल A1 छ यार।
वाह, मेरो फेभरेट है यो मासु। यो चाहिँ मेरो फेभरेट है। चिकन बेटर लाग्यो, बफ बेटर लाग्यो? बफ हो, तर हामी धेरै बफ खाने भएर बफै बेटर भयो है। बफ त A1 छ त यार। चटनी वाह, कसम यो ठाउँ बस पार्कमा भयो भए सबैलाई उसिनी त यार। काठमाडौँ बस पार्कमा भए त। चिकनको रस बादको।
टेस्टमा बबाल छ यार।
यो तरकारी चाहिँ A1 हो यार।
सबके सब चोर हैं साले।
नतोड्नु खतरा छ।
सबै ल्याउनु। मासु त A1 छ त यार, बफ। हामी 200 रुपियाँमा खाने भन्दा नि मिठो छ त। यो मान्छेले चाहिँ मासु खतरा खान्छ है, चोरेर खान्छ यार। अस्ति सेकुवा खाएको नि देख्नुभयो होला। जान्नु भयो अङ्कल? मेरो केही टेक्निकल प्रब्लम आएर खाएको धेरै भिडियो गर्न पाइनँ र यो खानाहरूको र फुल डिटेल लिन उहाँ साहुजीसँग कुरा गर्छौँ। नमस्ते दाइ, welcome छ।
नमस्ते।
यो तपाईँले यो खाना बेच्न थाल्नुभएको कति भयो?
यो मैले गरेको 4.5 वर्ष भयो।
4.5 वर्ष।
4.5 वर्ष भयो खाना बेचे चाहिँ यसरी।
अनि पहिला चाहिँ कतिमा बेच्न थाल्नुभयो पहिलादेखि?
पहिला खाना बेचेको 170, 250, 380, 180 त्यस्तै गरी बेचे।
अनि अहिले हालमा चाहिँ 120 चाहिँ मासु खाना दिने भने चाहिँ कसरी आइडिया आएर के किन यस्तो गर्नुभएको?
अब यस्तो भयो, अब हामीले चाहिँ त्यतिमा खाना बेच्दाखेरि चाहिँ त्यही दिनमा 15-20 जना खाना बेच्ने हो। दिनमा 15-20 जना खाना बेच्दाखेरि आफ्नो भाडा तिर्नु पनि अलिक गाह्रो भयो क्या। भाडा तिर्नु पनि अलिअलि समस्या आफूलाई खर्च पनि नपुग्ने।
हजुर।
त्यो भएर चाहिँ अनि मैले दिमागमा के गयो भने अब यसो विचार सबै ठाउँ हेरेँ। अब हेर्दाखेरि चाहिँ अब किचेर अलि हाई लेभलमा जाँदाखेरि भने मान्छे आउँदैन। अब यो अलिकति तल रेटमा जाँदाखेरि चाहिँ यो हुँदा चाहिँ 20 जना बेच्ने ठाउँमा 40-50 जना खाना बेच्छु, बेच्नु हुँदाखेरि आफूलाई सहज होला भनेर गरेँ यो।
तपाईँको यहाँ दिनमा कतिवटा चाहिँ खाना जान्छ होला?
अहिले मेरो दिनमा चाहिँ 70-80 70-80को हाराहारीमा छ।
70-80 है दिनमा त्यति।
बिहानै बेलुका गरेर
अनि यो 100 रुपियाँमा भेज खाना र 20 रुपियाँमा मासु खाना दिँदा तपाईँलाई घाटा लाग्दैन?
ठिकै हुन्छ, ठिक्क लेभलमा आउँछ। घाटा त किन नलाग्ने, घाटा त लगाइहाल्छ नि हामीलाई। घाटा त अब मासुमा पैसा उठ्दैन, भेजमा पैसा उठ्दैन, भए पनि के होस् भने कोहीसँग पैसा हुन्छ, कोहीसँग अलिक पैसा हुँदैन भन्नाले चाहिँ सबलाई सहज होस् भनेर गरे यो।
अब अन्त मैले चाहिँ यो सस्तोमा सबैभन्दा बेस्ट खाना खाएको यहीँ है। तपाईँले पनि देख्नुभयो होला डेकोरेसनमा A1 थियो खाना चाहिँ त्यो गेडागुडी र त्यो आलुको। अनि अरू तपाईँ यहाँ खाना बाहेक अरू के के हुन्छ यहाँनिर, के के
अब खाना भए हामीसँग सुक्खा रोटीहरू हुन्छ, चाउमिनहरू हुन्छ। अहिले मोमो चाहिँ छैन होइन, मोमो चाहिँ बनाउनु नभ्याएर नबनाएको मैले। मोमो पहिला पनि मोमो बेचे हो, नभ्याएर नगरेको। अब अहिले सुक्खा रोटीहरू, फ्राइड राइसहरू, मासु चिउराहरू, भुटुन चिउराहरू सबै हुन्छ।
सबै हुन्छ है।
हजुर।
धेरै खानापछि यहाँनिर के जान्छ धेरै, सबैभन्दा धेरै खानाहरू?
खानापछि चाहिँ अब त्यही हो, दिउँसो अब यस्तो मासु चिउराहरू, चाउमिनहरू, सुक्खा रोटीहरू, चियाहरू जान्छ।
अनि पहिला पनि तपाईँ पहिला नि यही ठाउँमा गर्नुभएको?
पहिला हामी फर्स्टमा गरेको मैले यहीँ हो, यहीँ नै गरेको हो।
अनि चाहिँ अहिले चाहिँ चलिरहेको तपाईँको 120मा त यतिको क्वालिटीको खाना दिनु भने त धेरै हो नि। यो पठाउ ड्राइभरहरू, पठाउ राइडरहरू, ट्याक्सी ड्राइभरहरूलाई धेरै राम्रो है।
हजुर हजुर हजुर, ठिकै छ अब।
अब अझै यो तपाईँको यो प्रमोसन भएको छैन कि अरू कसैलाई थाहा छैन यहाँनिर, किनकि अलिकति भित्र भयो।
हजुर,
अनि अलिक मेन ठाउँमा बस पार्कमा भएको भए तपाईँले बस पार्कमा भएको भए तपाईँको यो यति हुन्थ्यो कि प्रमोसन भएर। तपाईँको केही भन्न चाहनुहुन्छ लास्टमा?
अहिले मोमो बनिएको छैन दाइ। हजुर, खानाकोले गर्दा भन्नुहोस् त।
अब तपाईँको फर इक्जाम्पल बस पार्कमा भएको भए यो ठाउँ यति जान्थ्यो कि जस्तो यो मान्छेलाई थाहा छैन। अब तपाईँको केही भन्नुहुन्छ, तपाईँलाई यहाँ खानाहरू के पाइन्छ कस्तो?
अब ठाउँ त अब यस्तो यहाँ त अब बसपारा ठाउँतिर चाहिँ त्यस्तो ठाउँ पायो भने त्यस्तो ठाउँ नै चलाउँछु म, यही रेटमा चलाउँछु।
बस पार्कमा पाउनु यो रेटमा यो क्वान्टिटी यो क्वालिटीको दिनुभयो भने म लेखेरै दिन्छु, तपाईँले त्यहाँ खानुहुन्छ। त्यहाँ भने सबैभन्दा सस्तो भनेको बस पार्क एरियामा मासु खाना 150। बस पार्कको कुना कुना गएर खाइसकेको छु मैले।
हजुर
हामी बस्ने पनि त्यता बस पार्क एरियातिरै हो।
हजुर,
150मा यतिको क्वालिटी नै छैन। हामी अस्ति 250को खाएको होइन त, यो क्वालिटीको पनि थिएन। तपाईँ केही भन्न चाहनुहुन्छ यहाँ आउनलाई, केही टेस्ट गर्नलाई?
होइन आइरहेको छ, खाइरहेको छ मान्छेले। अब अहिलेसम्म खाने मान्छेले त्यस्तो नराम्रो त भनेको चाहिँ छैन होइन।
हजुर
अब ठिकै छ। अब मैले जानेसम्म त गरिरहेको छु होइन। अब बनाउनु पनि आफै हो, अब अरू छैन किचनमा बनाउने, हामी आफैले गर्ने हो।
हजुर।
अब सकेभर हामीले चाहिँ योभन्दा राम्रो गरेर दिनु सक्छौँ, दिन्छु भन्ने।
डेकोरेसन भने राम्रो गर्नुभएछ पहिलाको भन्दा।
हजुर, पहिलाभन्दा।
यो भिडियोभन्दा नि पहिला मैले आइसकेको थिएँ, पोर्क खाना टेस्ट गरेको थिएँ।
हजुर हजुर,
अहिले हालमा चाहिँ मैले ढिँडो, यो ढिँडो नि पाउँछ नि त, मासु ढिँडोको कति हो प्राइस?
125 मासु ढेँडोको चाहिँ
125। ल मासु ढिँडोमा ल मान्छेले 200 300 तिरेर खाइरहेको हुन्छन्
मैले 350 र 400मा नै बेचेँ हो मासु ढेँडोमा।
हो है।
म अहिले 125मा गरिरहेको छु। होइन, मलाई धेरै चाहिँदैन क्या, मलाई त 5-10 रुपियाँ बस्यो भने चाहिँ बस्छ क्या। मान्छे चाहिँ एकैचोटि ऊ होइन क्या।
हजुर।
तपाईँको भनौँ न 20 जना बेचेको भने 40-50 जना खाना बेच्दा त्यत्तिकै ऊ भएर जान्छ, मेकअप भएर आउँछ क्या।
अनि पहिला यो होटेल गर्नुभन्दा पहिला कहीँ काम गर्नुहुन्थ्यो तपाईँ?
मैले पहिला धेरै काम गरेँ, बाहिर फाल्टो काम गरेँ। पहिला अफिस गर्थेँ म, हस्पिटलमा काम गर्थेँ।
के कुक सम्बन्धी नै काम गर्नुहुन्थ्यो कि
कुकमा काम गरेन मैले, सुरुमा मैले यही गरेँ, कुकमा गरेको छैन।
कुकमा गरेर? यस कुक नगरे पनि यति मिठो खाना बनाउनु भयो।
मैले गरेको छैन कुकमा, नगरेको कुरो गरेको छैन।
यहाँ खानाहरू सबै बनाउने तपाईँ नै है?
म आफै हो बनाउने खाना सबै आफै।
यहाँ फेरि मैले अस्ति 125 के अरे 120मा पोर्क खाना भनेर हालेको थिएँ।
त्यो रोग लाएर मरेको होला, यताउतिको मासु होला भनेर धेरैले कमेन्ट गर्नुभएको थियो क्या, त्यस्तो केही त होइन नि?
हामीसँग त्यस्तो हुँदैन, हामी फ्रेस मासु ल्याउने हो होइन, एकदम राम्रो फ्रेस मासु ल्याएर बनाउँछ।
हजुर,
अनि कुनै मान्छेले त भन्छ होइन सस्तोमा दिइसकेको चाहिँ यिनीहरूले चाहिँ राम्रो दिएको छैन होला भनेर, तर त्यस्तो हुँदैन क्या हाम्रो।
यहाँ सबै फ्रेस पाउँछ है, हाइजेनिक।
फ्रेस हुन्छ, राम्रो हुन्छ। होइन कुनै खाने मान्छेहरूलाई, कुनै कस्टमर ग्राहकहरूलाई चाहिँ त्यस्तो शङ्का लाग्छ भने बिहान आएर चाहिँ हामीले चाहिँ कस्तो खालको मासु बनाउँछ, कहाँबाट ल्याउँछ हेर्दा पनि हुन्छ क्या।
हजुर हजुर, ल त्यो महत्त्वपूर्ण टाइम दिनुभयो, धन्यवाद दाइ तपाईँलाई।
हस् त, हस्।
यस, यो खाना खाने ठाउँको लोकेसन चाहिँ ठ्याक्कै यो नक्खु चोक भयो। यो नक्खु चोकबाट अलिकति यता भैँसेपाटी जानेपट्टि आएर यहाँनिर एउटा ठुलो रुखको बोर्ड छ। अनि तपाईँको यहाँ पार्किङहरू नि राम्रो व्यवस्था छ, यहाँनिर पार्किङहरूको राम्रो व्यवस्था छ। र यो ठाउँको ठ्याक्कै लोकेसन चाहिँ यो रामेछाप भोजनालय एन्ड खाजा घर टक्क। अनि यहाँ एउटा फलफुल पसल छ, यो फलफुल पसलबाट अलिकति भित्र जाने यता यहाँ बोर्ड पनि देखाइदेऊ। यहाँ हाम्रो आन्टीको नि तरकारी पसल, के अरे तरकारी बनाएछ, फलफुल पसल छ।
तपाईँको युट्युबको नाम के भन्नुभयो?
हजुर,
युट्युबको नाम के भन्नुभयो?
हेमराज राई र जेको ठाउँमा जेठ है। फलफुल सस्तोमै पाउँछ हो आन्टी?
सस्तै नै छ, ठिकै छ भन्नु
स्याउ कतिको केजी
350 200देखि लिएर 350।
हो? र यहाँ पनि यो रामेछाप भोजनालय जाने ठाउँको ठ्याक्कै अगाडि नै छ दिदीको फलफुल पसल, किन्नु होला यता नक्कु छेउतिर हुनुहुन्छ भने। र दाइ त हाँस्नुभयो त, खतरा रहेछ त तपाईँ। राई हो?
होइन, मगर।
मगर? ए मगरै हो,
साला हो त्यो भित्र उठेको।
ए हो। ल लास्टसम्म हेरिदिनु भएकोमा thank you so much. र यस्तै भिडियो कन्टेन्ट हेर्नको लागि चाहिँ सब्सक्राइब गरिराख्नु। मैले यत्रो मिहिनेतले टाइम वेस्ट, पैसा वेस्ट गरेर यत्रो भिडियो बनाएको छु, तपाईँको एउटा सब्सक्राइबले मलाई धेरै मोटिभेट हुन्छ। Thank you for watching guys, लास्टसम्म हेरिदिनु भएकोमा। ल bye bye.
Bye bye bye.